हामी जाँदैछौँ साथीहरू, यात्रामा छौँ बाबुराम भाइ र म। ल भाइ के छ यात्रा अब हाम्रो कहाँसम्मको हो, के छ, कस्तो हुँदैछ?
हाम्रो अब अहिले ठ्याक्कै दिक्तेल बजार तल छ होइन, तलदेखि यहाँ आइपुग्यौँ, लगभग 7 बज्यो होइन। अब यहाँदेखिको हामी हलेसीसम्मको यात्रामा छौँ। हिमाल देखिरहेको छ है, ल ट्याक्क हिमाल खतरा देखिरहेको
मकालु हाम्रो यतापट्टि हाम्रो सगरमाथा सबै हिमाल देखिने रहेछ कि, यस्तो दामी हो। त्यही भएर हामी सबैजना बाटोमा छौँ, फोटो खिच्ने साथीहरू सबैजना पनि हुनुहुन्छ यता। ल साथीहरू फाइनली हामी चाहिँ हलेसी आइपुगेका थियौँ। लगभग हामी आएको आधी घन्टा जति कति भयो, आधी एक घन्टा जति भयो।
लगभग आधी घन्टा।
ट्याक्कैसितले हामी चाहिँ यहाँ ल बाबुराम भाइ चाहिँ पूजा गर्दै हुनुहुन्छ, म चाहिँ अब त्यतिर छु। भाइ पूजा गर्दै यहाँनिर यस्तो छ। जय शिवजी भगवान् रक्षा, जय भगवान् रक्षा। हलेसी महादेव एकदमै राम्रो ठाउँ छ। सँगसँगै यहाँको अब हरेक धार्मिक विश्वासले सबैको इच्छा आकाङ्क्षाहरू पुरा भइरहेको छ, धेरै कामहरू। यहाँ हिँड्नेलाई
अब हामी दिक्तेलदेखि दिक्तेल भन्नु आएको छ, हलेसीदेखिको भोत्रेसम्मको यात्रा छौँ होइन। अहिले कति बज्यो ठ्याक्कै?
3 बजे।
3 बजे। 3 बजे हिँड्छ हामी लगभग। यो चाहिँ हलेसी बजार साथीहरू। हामी चाहिँ यहाँ दिक्तेलमा अब पेट्रोल हाल्नुलाई यहाँनिर ठिक छ।
हेलो साथीहरू, हामी चाहिँ फाइनल्ली ट्याक्कसितले hello good morning from Diktel बजारबाट। दिक्तेल बजार चाहिँ तल छ साथीहरू, हामी अलिकति माथितिर निस्किरहेको छौँ किनकि अलिकति बजारहरू देखिन्छ कि भनेर माथिबाट भिडियो लिन आएको भरे भने त अलिकति नदेखिँदो रहेछ, तल देखिरहेको छ साथीहरू। दिक्तेल बजारहरू तल देखिएको बजार एरिया। ठ्याक्कै बिहानको अहिले सूर्योदय भएको छ है। ठ्याक्कै अहिले राइट now लगभग 6 बजी, 6:30 लगभग 7 बज्न लागिरहेछ। हामी जाँदैछौँ साथीहरू, यात्रामा छौँ बाबुराम भाइ र म। ल भाइ के छ यात्रा अब हाम्रो कहाँसम्मको हो, के छ, कस्तो हुँदैछ?
हाम्रो अब अहिले ठ्याक्कै दिक्तेल बजार तल छ होइन, तलदेखि यहाँ आइपुग्यौँ, लगभग 7 बज्यो होइन। अब यहाँदेखिको हामी हलेसीसम्मको यात्रामा छौँ होइन। आज हलेसीको दर्शन गर्न जाँदैछौँ हामी। जे होस् यात्रा राम्रो हुन्छ, सफल हुन्छ भन्ने लागेको छ होइन।
रमाइलो हुन्छ।
त्यस रमाइलो भइरहेको छ यात्रा भनौँ न होइन।
ठिक छ, ठिक छ। जाडो छ है, अलि जाडो छ, मौसम चाहिँ जाडो छ।
एकदम जाडो छ, ठ्याक्क अहिले घाम हल्का आइरहेछ होइन, अहिले चाहिँ हल्का तातो भइरहेछ अहिले।
ट्याक्क आइरहेको छ, कस्तो दामी लागिरहेछ। अब तातिरहेछ बिस्तारै। अब आजको हिजो चाहिँ हामी राति हिँड्यौँ नि त, त्यही भएर पनि अलिअलि चिसो भयो। अब आज दिउँसो हिँड्दा त खासै त्यस्तो घाम लागेको बेला हुन्छ, त्यस्तो हुँदैन।
राति अलिक घाम लागेको हुन्छ होइन, त्यस्तो साह्रो हुँदैन।
यात्रा रमाइलो हुन्छ साथीहरू। ल भन्दै अब हामी पनि यात्रामा छौँ, जारी छ हाम्रो यात्रा। अब ट्याक्कै सूर्योदय भएको छ है, बिहानको समय।
त्यो देखिन्छ त हो, त्यो चरा उड्दै गरेको हो त, यता
कहाँनिर ए पर देखिन्छ, देखिने। ल हेर्नु साथीहरू, बिहानको समय र चराचुरुङ्गीहरू उड्ने बिहानको समय, मिरमिरे घाम है, के रमाइलो दिन छ।
एकदम रमाइलो देखिरहेछ तल बजार त होइन, एकदम राम्रो देखिरहेछ।
वा दामी छ नि है। ल साथीहरू, अब हामी यात्रामा छौँ, अलिकति मासतिर आइरहेछौँ हामी। दिक्तेलदेखि अलिकति मासतिरको डाँडामा, मुडे भन्नेदेखि अलिकति वरतिर 5 मिनट अगाडि।
यहाँदेखि लगभग 5 किलोमिटर रहेछ मोडे होइन।
ल भाइ अब हाम्रो
यहाँदेखि यहाँदेखिको यात्रा अब हामी सुरु गर्छौँ हलेसीसम्मको होइन।
सुरु गर्छौँ है त। ल साथीहरू, ल भन्दै हामी
अब हामी दिक्तेलतिर जाँदैछौँ। आज हामी बजारभन्दा माथि हामी हलेसी आजको समय
उहाँ पुगेर यस्तो ठाडो झर्नु छ, कहाँ तल कहाँ तल।
ल साथीहरू, हामी बाटोको यात्रामा थियौँ। यहाँ यस्तो दामी हिमाल देखिँदो रहेछ कि वा बवाल। यो मकालु हाम्रो यतापट्टि हाम्रो सगरमाथा सबै हिमाल देखिने रहेछ कि यस्तो दामी वा। त्यही भएर हामी सबैजना बाटोमा छौँ। फोटो खिच्ने साथीहरू सबैजना पनि हुनुहुन्छ यता, भोजपुरे टोली हुनुहुन्छ यतापट्टि चाहिँ है। ल भाइ यता ल भन्दै अब हामी पनि यात्रामा छौँ। अब हामी सर जाने बाटो चाहिँ यो हो, यो तल डाँडै डाँडा जाने हो। रमाइलो हुन्छ यात्रा, रमाइलो गर्दैछौँ साथीहरू। ल भन्दै साथीहरू हामी पनि यात्रातर्फ लाग्यौँ है त। Bye bye.
हामी अहिले ठ्याक्कै यो ढुङ्गेमा रहेछौँ। सर यहाँ बजारहरू बाटो बस्दै रहेछ यहाँ पनि। हो एकदम हो एकदम भनेको अब कामले गर्दाखेरि होइन यता रहेछ यस्तो अलिक यहाँ उतै रहेछ। यता उँभो जाने हो हामी
त्यहाँबाट पनि देखिन्छ होला।
चोक भन्दो रहेछ। उँभो त्यो डाँडामा त होला नि त, उता पर होइन अघिको डाँडा
देखिन्छ परबाट,
छ, उता देखिन्छ कि देखिँदैन त?
परबाट देखिन्छ होला, अलिक अगाडिबाट देखिन्छ।
देखि भएन भने भरे यताबाट पसौँला नि त होइन, फर्किँदा होइन। ल त्यसै गरौँ नि त है।
पिपलको बिरुवाले लागेर।
देख्न सक्नुहुन्छ साथीहरू, हामी यहाँ चाहिँ छौँ। वरिपरिको दृश्य छौँ। तल छ कुहिरो ट्याक्क लागिरहेको रहेछ है।
हेलो साथीहरू, हामी चाहिँ अहिले ठ्याक्क नुनथला बजारमा छौँ। अब हामी यहाँ चाहिँ ट्याक्कै सिधाले फोटो खिच्न लागेको। यहाँ यस्तो दामी हिमालयहरू देखिरहेको छ नि, त्यही भएर हामी आइरहेछौँ साथीहरू। यस्तो दामी छ है बिहानको समय, बिहान लगभग अहिले 8 बज्न लागिसकेको छ। हामी बाटोमा छौँ। बाहिरमा ट्याक्क के छ भाइ अनि
एकदम ठिक छ। यहाँदेखि एकदम बिहानको दृश्य उता हिमालहरू खतरा देखिरहेको छ है।
है दामी देखिँदो रहेछ, त्यही भएर हामी यहाँ खोज्दै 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 आइरहेको छौँ।
ठ्याक्क यहाँ डाँडामा आइरहेको छौँ फ्रेस।
अब यहाँ एक दुईवटा फोटो भिडियो लिन्छौँ, त्यसपछि फर्किन्छौँ साथीहरू है त। ल बाई बाई।
साथीहरू हामी चाहिँ उता आइपुगेका छौँ। उतादेखि उताको भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ है। ठ्याक्कै बजार हामी यहाँ।
यहाँदेखि यस्तो देखिरहेको छ, हेर्नु देखिरहेको छ डाँडा यता। हामी अहिले ठ्याक्कै ऐसेल फल आइपुगेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ बोर्ड तपाईँले होइन, यहाँदेखि उता यस्तो देखिरहेछ।
ल साथीहरू, फाइनली हामी चाहिँ हलेसी आइपुगेका थियौँ। लगभग हामी आएको आधी घन्टा जति कति भयो, आधी एक घन्टा जति भयो।
लगभग आधी घन्टा जति हुन्छ।
ट्याक्कैसितले हामी चाहिँ यहाँ मन्दिर जाँदैछौँ। भाइले पूजा गर्ने, म चाहिँ अब खासै पूजा गर्नु हुँदैन, त्यही भएर जाँदैछौँ साथीहरू। ट्याक्क पूजाको सामान खै त भाइ र म। ल भाइ हिरो भएर यहाँ के छ र भाइ हिरो।
भन्नु न हो दाजु,
ल म पनि हिरो भइरहेको छु क्या।
अलिअलि त हुनु पऱ्यो।
ल
एकदम हिरो ट्याक्क चस्मा माथि होइन,
ट्याक्क भएर साथीहरू अब जाँदैछौँ हामी। हामी आएको लगभग एक घन्टा जति भयो यहाँ आइपुगेको। अब खाना रेडी गर्नको लागि लगेर छु माथि होटलमा एकछिन बस्नु भनेर। अब एक दुई घन्टा हामी यतै रहन्छौँ साथीहरू। त्यसपछि हामी पूजासुजा गरेर ट्याक्क आउँछौँ, खानासाना खान्छौँ। त्यसपछि हामी एकछिन रेस्ट गरेर सर आफ्नै गन्तव्यतर्फ फेरि फर्किनेछौँ साथीहरू।
सामान पनि छोडेका फेरि होस् छोडेर है।
ल भन्दै साथीहरू हामी मन्दिरतर्फ लाग्यौँ है त साथीहरू।
आउनु ल।
कहाँ चढाउने अरे यो तपाईँ अलिकति भनिदिनु पर्यो, हामीलाई थाहा छैन कि।
शिवजी जलधारमा चढाउने ठाउँै छ गाईको त। त्रिशुल घन्टी पनि मेन शिवजीले चढाइदिनु, यो पनि ठाउँ छ, लानुहुन्छ भनेदेखि लानु
ए
होइन
है,
यो त अहिले
लानु घन्टी।
होइन भयो
हजुर नाम चढाइदिनु न त्रिशुल घन्टी चाहिँ।
होइन, म चढाइराखेको छु कि म अलिक अहिले उ भइरहेको थिएन कि, मैले अहिले उ गर्न मिल्दैन कि, त्यही भएर, नत्र त
यो भए पनि हजुर नाममा, हजुर घर परिवारको नाममा
पूजाहरू गर्नु
अब फेरि आउँछौँ हामी, परिवारै आउने कुरा छ कि।
अहिले आउँदा दिँदा पनि भइहाल्छ, फर्किँदा दिनु न त।
चेन्ज पनि अलिअलि चाहिएको थियो होइन, चेन्ज हुँदैन अलिअलि,
चेन्ज पनि बनाइदिनु नि त ल। यो
हुन्छ।
लु ल अलिअलि सहयोग गर्नुपर्ने हो तपाईँले। ल साथीहरू, अब हामी यता प्रवेश गरिसक्यौँ मन्दिरको वरिपरि, हलेसी मन्दिर छेउछाउ ट्याक्क यहाँनिर अब यस्तो यस्तै सामानहरू के के चाहिने छ, त्यही भएर भाइले लिइराख्नु भएको है। ल साथीहरू, अहिले हामी छुट्यौँ। साथीहरू हामी चाहिँ ठ्याक्कै हलेसी महादेव थानमा भित्र आइरहेछौँ साथीहरू। ल तपाईँहरूलाई पनि यहीँबाट सबैलाई राम्रो होस् है, हामीलाई पनि राम्रो हुन्छ। ल भाइ चाहिँ पूजा गर्ने हो, म चाहिँ पूजा गर्न मिल्दैन, त्यही भएर म चाहिँ यसो बाहिर बाहिर दर्शन मात्र गरिरहेको छु साथीहरू।
पूजा गर्न म जाँदैछु नि।
ल है त
सर्वविनाशनं लक्ष्मी
ल साथीहरू, अहिले हामी चाहिँ ट्याक्कै तल आइरहेको छौँ। यो चाहिँ गुफा छिर्ने ठाउँ हो। ट्याक्कै गुफा एकदमै यो चाहिँ अलौकिक शक्ति भएको ठाउँ, एकदमै बवाल ठाउँ छ साथीहरू, हलेसी महादेवको ठाउँमा। यहाँनिर हामी बाहिर छौँ सर। अब हामी बाहिर यहाँबाट भाइले चढाउने कुराहरू लिएर जाँदै हुनुहुन्छ यहाँबाट है त साथीहरू। ल भन्दै अब हामी भित्र लाग्यौँ। यो भिडियो लिने मिल्छ भित्र? ल ल बजार सुनौँ त ल, एउटा एउटा ल एउटा यहाँ सुनाउ त ल, एउटा बाजा सुनाउ त ल, ट्याक्क भिडियोमा तपाईँ क्लिक हुँदैछ। ल जय शम्भु, जय शिवजी भगवान् रक्षा, जय भगवान् रक्षा जय शिवजी, जय शिव, ल जय शम्भु भगवान्। साथीहरू हामी चाहिँ ट्याक्क तल गुफा छेउमा आइरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, आम्मा यस्तो ठाउँ छ साथीहरू, यस्तो अन्धकारभित्र ट्याक्क यस्तो देख्दाखेरि यस्तो छिर्ने ठाउँ छ क्या यहाँबाट, कस्तो अलौकिक शक्ति छ। आम्मा साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो ठाउँ छ क्या यहाँ चाहिँ हलेसी महादेवको ठाउँ। यहाँ मुनि चाहिँ यस्तो छ, यस्तो अलौकिक ठाउँ छ साथीहरू। तपाईँहरू पनि भिजिट गर्नु होला साथीहरू। हलेसी महादेव एकदमै राम्रो ठाउँ छ। सँगसँगै यहाँको अब हरेक धार्मिक विश्वासले सबैको इच्छा आकाङ्क्षाहरू पुरा भइरहेका छ, धेरै कामहरू।
है साथीहरू। ल भन्दै अब बाबुराम भाइ यहाँनिर पूजा गर्दै हुनुहुन्छ यतातिर ट्याक्क लगाएर यस्तो छ साथीहरू। ल ल साथीहरू, फाइनल्ली हामी हलेसी घुमघाम गऱ्यो, बस्यो, खानासाना खाइयो, ट्याक्क एकछिन रेस्ट गरेर अब हामी आफ्नै गन्तव्यतर्फ फर्किँदैछौँ साथीहरू। ठ्याक्क भाइ यहाँ रेडी भएर म यहाँ कोरियन भएर यहाँ हिँड्नेलाई
एकदम रेडी भएर अब हामी दिक्तेलदेखि ए दिक्तेल भन्नु आएको छ, हलेसीदेखिको भोजपुरसम्मको यात्रा छौँ होइन। अहिले कति बज्यो ठ्याक्कै?
3 बजे
3 बजे। 3 बजे हिँडेको छ हामी, लगभग 9 बजीतिर त पुगेला होइन, पुगिन्छ नि।
हो। ल साथी, हाम्रो गाडी यहाँ रेडी छ। ल यस्तै छ साथीहरू, यहाँ हलेसी यस्तै थियो, अलिक मजाले घुम्न पाइएन, बिहान अलिअलि फोटोहरू खिच्यो, अब अलिकति टाइम लाग्यो। ल भन्दै साथीहरू फर्क्यौँ है त। ल हाम्रो यात्रा निरन्तर छ।
साथीहरू हामी चाहिँ अब यहाँ हलेसीदेखिको भोजपुरसम्मको यात्राको लागि चाहिँ यहाँ दाजुले बाइक स्टार्ट गरिसक्नु भएको छ। अब हामी यहाँदेखिको लाग्छौँ साथीहरू भोजपुरसम्म। यो चाहिँ हलेसी बजार साथीहरू, यहाँदेखि ठ्याक्कै हलेसी
यात्रा सुरु भयो साथीहरू, हामी अब हलेसीबाट
गर्दै जाँदैछौँ होइन। उता पछाडि त्यस्तो देखिरहेछ दाजु साथीहरू, हिमाल पछाडि त्यस्तो देखिरहेछ, देख्न सक्नुहुन्छ। साथीहरू हामी चाहिँ सेलु खर्कातिर आइपुगेको छौँ हलेसीबाट। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ है। सुवादी पुराना आइपुगेको छौँ होइन। दाजुलाई आज म चाहिँ क्यामेरा गरिरहेको छु होइन, म चाहिँ दाजु हुनुहुन्छ होइन, क्यामेरा आज म छु। एकदम रमाइलो भइरहेछ भाइहरूको पनि हो। ल हामी चाहिँ अहिले हलेसीबाट चाहिँ हिँडेर हामी यो माथिल्लो नुनथला भन्ने ठाउँमा आइपुगेका छौँ। लगभग हामी हिँडेको कति जति भयो दाजु?
ल यात्रा सुरु भयो हाम्रो है त।
हाम्रो फेरि यहाँदेखि अब यात्रा सुरु हुन्छ है माथिल्लो नुनथलादेखि होइन। ल ठिक छ। ल साथीहरू हामी चाहिँ हिँडेको 1 घन्टा भएछ ठ्याक्कै। हामी ठ्याक्कै 1 घन्टा भएछ हिँडेको, 4-3 बजी हिँडेको, ठ्याक्कै 4 बजी आइपुग्यो।
एकदम रमाइलो भइरहेको छ।
अब हामी यहाँबाट ठ्याक्कै दिक्तेल जान्छौँ। दिक्तेल यहाँबाट 10 किलोमिटर रहेछ है।
हामी चाहिँ यहाँ दिक्तेलमा अब पेट्रोल हाल्नुलाई यहाँनिर ठिक्क आएको छौँ। अब यहाँ पेट्रोल हालेर जान्छौँ। ल साथीहरू, फाइनली हामी दिक्तेल बजार आइपुगेका छौँ। यता बिए छ क्या हो, यता चाहिँ तल बजार देखिरहेको छ, दिक्तेल बजार। यो निर्माणको काम हुँदै रहेछ। यता तल दिक्तेल बजार छ। दिक्तेल बजार हेर्न सक्नुहुन्छ साथीहरू, यता वरिपरि छ।
हेलो साथीहरू, हामी चाहिँ फाइनल्ली ट्याक्कसितले दिक्तेल बजार आइपुग्यौँ। हाम्रो यात्रा एकदम जारी छ साथीहरू। अहिले हामी ठ्याक्कै कति बज्यो त? 4:20 भएछ है। ठ्याक्कै चिसो छ मौसम। हामी लगभग लगभग हामी हिजो हिँडेको समय यस्तै यस्तै नै भएको थियो होला है हिँडेको।
हिजो लगभग यतिखेरतिर हिँडेको हामी।
यति बेला हिँडेको। अब ठ्याक्क हामी यहाँनिर ठ्याक्क दिक्तेल बजारमा छौँ साथीहरू। अब यहाँ हामी एकछिन नास्ता लिन्छौँ, त्यसपछि ठ्याक्क सिधैले फर्किन्छौँ है त साथीहरू। अब यात्रामा छौँ, जाडो छ, अब जाडो, अब अझ झन् जाडो हुनेछ है। ल भन्दै साथीहरू अब हामी पनि लाग्यौँ खाजातर्फ। Okay, bye bye.